अहिले एकछिनमा राजु लामासँग गीत गाउनुपर्छ हौ। राजु लामा आउनुभएको छ अरे।
अगाडि पुग्दै हुन्छ दिदी।
ए हेलो हेलो राजु सर, अघिदेखि हामीले कत्रो वेटिङ गरेको कि छैन। हेलो, welcome छ मेरो भिडियोमा। आज राजु सरलाई प्रत्यक्ष भेट्न पाउँदा यहाँ आउनु न माया सिस्टर, यस्तो मौका त आउँदैन कहिले पनि।
धन्यवाद धन्यवाद।
ल फोटो।
के पनि हुँदैन कि यसमा सबै हामी एक हो भन्ने भावना लिएर यसमा हुने भएको हुनाले यो खेललाई अझै अगाडि सरकारले प्रमोट गर्न भन्ने मलाई लाग्छ। अझ सरकारको यसमा चाहिँ नि अब यति राम्रो गरिरहेछ है।
हजुरको टिकटकमा हेरिरहन्छु। हजुरको टिकटक हेरेर उहाँ बहिनी नानी आउनुभएको छ भन्ने थाहा पाएको थिएँ, ठिक्क भेट पनि भयो, खुसी लाग्यो। सिजलिङ बहिनी। हजुर सिस्टर इन्डियाबाट, दार्जिलिङ, इन्डिया दार्जिलिङबाट नि आउनुभएको छ सिस्टर। हामी यहीँ नहुने, यहीँ हुनेहरू त किन नकुद्ने झन् होइन? हो नि। Welcome छ हाम्रो धरानमा।
हामीसँग रन स्टार्ट हुन मात्र 5 मिनट रहेको छ। त्यसर्थ म ढिला नगरिकन यस माइक धरान रनका वरिष्ठ सदस्य
भने यदि सम्पर्कमा छ भने चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला भोलिन्टियरहरूलाई।
Hello guys, good morning, welcome back to my channel. आज चाहिँ फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको लागि। त धरान म्याराथन, धरान 10K run 2025 Newa charity रनमा चाहिँ हामी जाँदैछौँ। अब मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। धरानको भानुचोकको पनि पुतली लाइनबाट हाम्रो दौड सुरु हुन्छ। अन्डर 12हरू यता छन्, भ्याटरन अन्डर 16 गइसक्यो मेरो छोरा। अब बिचमा के के हुन्छ मसँगै रहनु होला, देखाउँदै जानेछु। गाइज, अँध्यारोमा हिँडेको म साथीले गरेर यहाँ उज्यालो छ्याङ्गा छुङ्गा भइसक्यो। चिप पनि बाँधेको रहेनछ, के अरे यहाँ यो पनि लगाएको रहेनछ। गाइजहरूको मिलाउँदा मिलाउँदै यहीँ उज्यालो भइसक्यो। जिमी चोकमै 6 बजे नै अगाडि पुगेर हामी चाहिँ के के गरौँला भन्ने। सिजलिङ रोहिणी पनि आउँदो रहेछ, त्यो बहिनी आएको रहेछ। ल पुग्नको लागि हामीले अटो चाहिँ हामीले चढेको अवस्था। साथीलाई अध्याएँ नि त मैले पनि, छिटो गएर हामी हेर्ने रमाइलो भनेको भन्दै भनेको त हाम्रो लोकेसनमा आइपुग्यो, रमाइलो भिडभाड हुँदै हुन्छ। ल हाम्रो फाइनल्ली गाइज हामी पुतली लाइनमा आइपुग्यौँ। स्टार्ट हुन त अझै छ टाइम, त्यही पनि सबैजना भेला भन्ने काम हुँदैछ। यता आउने, यता ए अन्डर 12 त्यता रहेछ कि अहिले एकछिनमा जाने। ल यता आऊ। केही भएको छैन कि, यही रमाइलो हेर्न त आएको त नि। अझै 1 घन्टै छ नि त, त्यही भएर हामी चाहिँ अलिकति रमाइलो हेर्नको लागि हो आएको, खुसी रमाइलो हेर्नको लागि आएको। तर खासै मान्छे भेला भएको छैन अहिले त। यस्तो हजारौँको भिड हुन्छ, हजारौँको भिड हुन्छ। त्यसरी कति हजार हो, कति हजार, 5-6 हजारै होला हामी रनर्सहरू होइन, हो कि होइन? हामी देखाउँदै जानेछु, लाज नमान्नु। अन्डर 12को क्याटेगोरीमा यहाँ छोरी र नातिलाई लिएर जाँदैछौँ। यहाँ मिक्की माउससँग फोटो खिच्ने अरे, म पनि फोटो खिचिदिनु पऱ्यो मिक्की माउस। हेलो गाइज, यता मिक्की माउससँग खिच्ने हो अहिले। अरे अब चाहिँ गाइज हाम्रो रन सुरु हुनलाई चाहिँ भर्खर कति छ नि, 6:33 भएछ, सायद 7 बजेदेखि सुरु हुन्छ होला। तर पोहोर त फेरि 7:30मा सुरु भएको थियो, 7:30मा सुरु भएको थियो। आज योपल्ट चाहिँ कति बजे सुरु हुन्छ थाहा छैन। अब हाम्रो यहाँ 12 वर्षदेखि माथिकोलाई चाहिँ यता भनेर बोलाउँदै भन्नुभयो र अनि यता आयौँ हामी। चिनाउनुहोस् न, को पर्नुभयो?
म वैकुण्ठ मानन्धर।
ए वैकुण्ठ मानन्धर, नमस्कार।
है, नमस्ते।
ल सुन्न चाहिँ सुनेको, अब यसो मिडियाहरूमा चिनेको, तर फेस टु फेस चाहिँ।
झिग्रे।
ल सर, धरान रनको बारेमा भनिदिनुहोस् के।
धरान रन यति धेरै राम्रो छ।
हजुर
यो अन्तर्राष्ट्रिय अपनत्व भन्ने देखेको छु यहाँ।
हजुर,
यति राम्रो म्यानेजमेन्ट भइरहेछ, यति साह्रै राम्रो छ।
नेपालकै ठुलो इभेन्ट है, रनिङ इभेन्ट।
नेपालको सबभन्दा अहिले म्यानेजमेन्ट पनि सबभन्दा राम्रो, इभेन्ट पनि सबभन्दा धेरै मान्छे भएको होइन।
हजुर हजुर
यसले अब यसमा चाहिँ यति राम्रो छ होइन। यो चाहिँ नि यसले के जोडेको छ भने हामी पहिला 26, 25, 26, 27 सालतिर हाम्रो राष्ट्रिय खेल हुँदाखेरि पनि हाम्रो अलिकति हाम्रो झै झगडा हुन्थ्यो के खेलाडीहरूमा के
हजुर अलिकति म्यानेजमेन्ट नराम्रो भएर पनि होला कि कस्तो?
होइन, नबुझेर पनि अनि उसले उसलाई जित्न खोज्ने, उसले उसलाई जित्न खोज्ने होइन।
ए नबुझेर। हजुर
अनि हामी त्यो नबुझेर यसले के भयो भने यो खेल क्षेत्रले गरेर अहिले हामी सबैमा के आपसमा मिल्नुपर्छ, आपसमा होइन हामी झगडा गर्नु हुँदैन। यसले सबै कुरा जोड्यो के।
हजुर,
त्यो पहिला म आफै पनि भाग्थेँ के झगडा भएर, अनि झगडा हुन्थ्यो होइन। अब अहिले हामी अलिक कमजोरी थियो, हामी भाग्थ्यौँ। अहिले यो खेलले गरेर यति भावना राम्रो भयो कि सबैमा होइन। त्यसले गरेर के भने यसमा जात धर्म लिङ्ग यो खेल क्षेत्रमा के पनि हुँदैन कि, यसमा सबै हामी एक हो भन्ने भावना लिएर यसमा हुने भएको हुनाले यो खेललाई अझै अगाडि सरकारले प्रमोट गर्न भन्ने मलाई लाग्छ। अझ सरकारको यसमा चाहिँ नि अब यति राम्रो गरिरहेछ होइन, यति राम्रो छ नि यहाँ त।
यसलाई त सराहनीय छ है।
सरकारको कमी, सरकार त यहाँ देखेको छैन मैले के, यहाँ सरकार देखेको छैन।
छैन छैन, हाम्रो स्थान
सरकारले यहाँ आउनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले के भइरहेछ कसो भइरहेछ होइन,
अनुगमन गरेर चाहिँ यसलाई धेरै सहयोग पुर्याउनु पर्ने हो सरकारले नै होइन। तर गर्नु भने स्थानीय हामी सबै आफै आफै नै यहाँ
यो यस्ता कार्यक्रमहरू वर्षमा एकचोटि भए पनि गरिरहेछ। यसले यहाँ म चाहिँ नि धेरै जसो आइरहेको छु, म एकचोटि कि दुईचोटि जति बिचमा मैले छोडेँ होला।
वर्षमा सधैँ आउनुहुन्छ होला होइन?
म पनि दौडेको छु धेरैचोटि, यहाँ धेरैचोटि दौडेको छु।
हजुर त झन् म्याराथन दौड्ने गरिराख्नु भने पहिलादेखि चिनेको हामीले चाहिँ, तर फेस टु फेस चाहिँ मैले आज
हजुर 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 हजुर, ल धन्यवाद।
धन्यवाद। कति नम्बरदेखि आउनुभएको हो? 16देखि हो? स्कुलबाट फर्म भर्नुभएको थियो कि बाहिरबाट? स्कुलबाट। अन्त त्यो अब अन्डर 16 पऱ्यो है सबैजना। कतिौँ मिनटमा आइपुग्ने छ हौ? 1 घन्टा, आधा घन्टा, आधा घन्टा त होइन, 1 घन्टा चाहिँ लाग्छ होला है। हामी त 1 घन्टा 30 मिनटमा आएको नि पोहोर त। योपल्ट चाहिँ 1 घन्टामा आउने हो? ए नहुने कुरा चाहिँ नगरौँ न हौ, आधी घन्टा भएन होला। 10मा चाहिँ आइपुग्छ। अनि सबैभन्दा ठुलो रनिङ इभेन्ट धरान 10K run धेरै दिनदेखि मैले भनिरहेको थिएँ, तपाईँहरूलाई आज फाइनली यहाँ देखाउन पाएको छु। दौड सुरु हुन 43 भएछ, 6:43 कति बजेदेखि स्टार्ट हुन्छ कन्फर्मै भएको छैन। यहाँनिर धरानको पुतली लाइन भन्छ, उता उपर अगाडि भानुचोक पुतली लाइन। मेरो हेर्न भानिहाल्यो। मेरो छोरा र म हाई भन्दैन, मेरो हाई भन्दैन। मेरो छोरा यति मभन्दा अग्लो भइसक्यो, फोटो खिच्नु नि मान्दैन, भिडियो बनाउनु नि मान्दैन, कस्तो छ हौ। भ्लग बनाउँदै कुद्ने हो। हेलो, धरान रन चाहिँ अब हाम्रो तयारीको लागि अगाडि बोलाउनु भएको छ। हामी सबैजना अगाडि सर्दैछौँ। सुरु चाहिँ भएको होइन है रन, तयारीको लागि। यहाँ अलिकति म अगाडि जान्छु ल, यहाँ छेउमा ल, प्लिज प्लिज अलिकति अगाडि।
ठुलो मात्रै ठुलो छिर्नु नि, तपाईँहरू उता हो।
ए उता हो, ल आउनुहोस् आउनुहोस्।
ठुलो ठुलो अन्डर 16 चाहिँ आएँ।
कता गयो?
भोलिन्टियर्सहरू यहाँ अलिकति स्टेजमा बसिदिनुहोस् है, यहाँनिर अगाडि बढ्न नदिनु, इलाइटसँग अगाडि ल्याइदिनु होला।
हेलो, आउनु न, अब आउनु न।
जो सेलेक्सनको धावकहरू हुनुहुन्छ उहाँहरू अगाडि बढाइदिनु होला।
हेलो हेलो हेलो, आउनु न। तपाईँ पनि आइदियो हो?
बच्चाहरूको रन यो स्टेजदेखि ठिक उल्टोपट्टि भएको कारणले गर्दाखेरि जो अन्डर 12 छ तपाईँहरूको रेस नम्बर हेर्नु होला, उहाँहरू परै बसिदिनु होला।
हेर न। हेलो, गुड मर्निङ।
र त्यसै गरी हाम्रो एपिएफ ब्यान्डका साथीहरू आइसक्यो भने यदि सम्पर्कमा छ भने चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला भोलिन्टियरहरूलाई, म त्यो भन्न चाहन्छु।
आउनु आउनु आउनु। के भयो त नि, हामी अगाडि आउने हुनु खोजेको। खोइ कहाँ कहाँ कहाँ?
भोलिन्टियर्सहरूले अलिकति हेल्प गरिदिनुहोस् ल, उहाँहरूको रेस नम्बर हेर्नुहोस् ल, निलो रेस नम्बर र रातो रेस नम्बर भएको रनर्सहरूलाई अगाडि ठेलिदिनुहोस्। र पिङ्क कलर मैले देखिरहेको छु, पिङ्क कलरको सबै रेस नम्बर भएकोहरू चाहिँ भित्र यो फनलभित्र आइदिनुहोस् होला। साँघुरो छ, तपाईँहरूले बिस्तारै गरिदिनुहोस् है। बच्चाहरू प्लिज फन रनको लागि तपाईँहरू पछाडि नै बसिदिनु होला। यो स्टार्टिङ लाइन नढाकलिदिनु ल, अगाडि अगाडि तपाईँले नछुइदिनु है, यहाँ तपाईँहरू हल्का भएर बसिदिनु होला।
हो नि, यिनीहरू नै हो नि त सबै भनेर। हाम्रो फिनिसर।
रनर्सहरू ल, बच्चाहरू मात्रै, एक्सेप्ट बच्चाहरू मात्रै पल्लोपट्टि हो, त्यहाँदेखि सबैजना तपाईँ यो लाइनमा आइदिनु होला।
गरे कि क्या?
सबैले यतापट्टि ध्यान दिनु होला। तपाईँहरू यो भेटरान रनर, यसपछि खुल्ला 10K मा भाग लिने खेलाडीहरू र अन्य इभेन्टमा भाग लिने खेलाडीहरू, यो कार्की, दुर्गा बहादुर बुढा र केन्याबाट आउनुभएका दुईजना मेल एन्ड फिमेल रनर, यति 9जना व्यक्ति चाहिँ यो अगाडि फ्रन्ट लाइनमा आइदिनु होला। अरू चाहिँ यो ब्यारियर पछाडिबाट तपाईँहरूको दौड तपाईँहरू यहाँ जम्मा भइदिनु होला ब्यारियर पछाडि, त्यसपछि हामी पछि तपाईँहरूलाई अगाडि लैजान्छौँ।
सुरु हुन्छ।
धन्यवाद।
5 हो र 3 चाहिँ जस्तो लाग्यो बच्चाहरूको त, अन्डर 12 चाहिँ 3 किलोमिटर जस्तो लाग्यो।
Hello, hello, mic check, mic check, hello.
केन्याबाट आउनुभएको दुईजना रनर्सहरू हुनुहुन्छ क्या, केन्याबाट आउनुभएको अरे उहाँहरू चाहिँ। हेलो, नमस्ते। वैकुण्ठ मानन्धरज्यू उहाँ चाहिँ। नमस्ते।
यो प्रेसको यो जुन चाहिँ कार्ड लाउनु भएको छ उहाँहरू मात्रै भित्र बसिदिनु होला ल। प्रेस र भोलिन्टियरको कार्ड छ भने तपाईँहरू भित्र आइदिनु होला।
सरोज लिम्बू, फुलमती राणा, फुलमती राणा, सुमित्रा चौधरी, सुमित्रा चौधरी, अरुण मबु लिम्बू, अरुण मबु लिम्बू, दिपा परियार, दिपा परियार, रूपेश कार्की, रूपेश कार्की। तपाईँहरू फ्रन्ट लाइनमा जति सक्दो चाँडो आइदिनु होला र अन्य खेलाडीहरू ब्यारियरभन्दा पछाडि तयार भएर बसिदिनु होला। धन्यवाद।
Good morning, guys. So I am.
Hello, mic check. Hello, mic check. What's up, Dharan? Energy पुगेन, धरान, एनर्जी पुगेन।
So
Let me hear you, Dharan. Make some noise. Okay.
Good morning, I'm at Dharan.
So I think आजको इभेन्ट म तपाईँहरूलाई धन्यवाद दिएर नै स्टार्ट गर्न चाहन्छु। Thank you so much to each and everyone for being here, for showing up continuously for the past 12 years and making this 13th rendition of Dharan Run possible. Thank you so much, everyone. हाम्रो स्थापना काल सन् 2011 देखि अहिले सन् 2025 सम्म आउँदै गर्दाखेरि विगत 12 वर्षसम्म तपाईँहरू हामीसँग जोडिनु भएको छ। त्यसर्थ यहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई आजसम्म साथ सहयोग गरिदिनु भएका। अब भने म ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। त्यसर्थ म सर्वप्रथम धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूलाई कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। यहाँलाई म स्टेजमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेघाज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी पोखरा म्याराथनका अध्यक्ष दिल बहादुर गुरुङज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ मास्टर सेफ सन्तोष शाह पनि उपस्थित हुनुहुन्छ। त्यसर्थ यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी आज हामी माझ ओलम्पियन एथलिट वैकुण्ठ मानन्धरज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
त्यसैगरी आज हामी माझ नेपाली सङ्गीत जगतका एकदमै लोकप्रिय गायक, जसलाई हामी मङ्गोलियन हार्ट पनि भनेर चिन्छौँ, उहाँ एभरेस्ट समिटर र एउटा सोसियल वर्कर पनि हुनुहुन्छ, राजु लामाज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि म स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सका ब्रान्च म्यानेजर प्रदीप कार्कीज्यूलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसैगरी आज हामी माझ नेपाली सङ्गीत जगतकै अर्का एकदमै लोकप्रिय गायक नरेन लिम्बूज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। त्यसैगरी धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा निम्त्याउन चाहन्छु। अब भने म हाम्रा सम्पूर्ण धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूको नाम वाचन गर्दै यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न जाँदैछु। त्यसैगरी धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विद्या शाक्यज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष धन बहादुर राईज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष मन प्रसाद लिम्बूज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष जीवन राज सुवेदीज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष धन बहादुर राईज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष। आजको इभेन्टलाई म एउटा स्पेसल पर्फर्मेन्सबाट नै किक अफ गर्न चाहन्छु। आज हामीमाझ एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले धरान रनको थिम सङ आफैले कम्पोज गरेर यही स्टेजबाट रिलिज गर्न जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रमोद पोर्तेलज्यू र हामी उहाँको पर्फर्मेन्स हेरेर सुनेर नै आजको इभेन्टलाई किक अफ गर्नेछौँ। So Dharan, give it up for Mr. Pramod Portel.
Hello, hello, check. Hello, Dharan! Good morning! ब्रदरलाई thank you so much. र आदरणीय व्यक्तित्वहरूको बिचमा म यतिखेर उभिन पाउँदा धेरै आफूलाई भाग्यमानी ठानेको छु। र मैले धरान रन र एकदमै नेपालकै एउटा प्राइड हो, not only धरानको मात्रै हो कि होइन भन्नुहोस् त? यस, मैले यो धरान रनको यो एउटा प्राइडलाई मैले मेरो आफ्नो सङ्गीतबाट सानो कोसिस गरेको छु र आज मैले फर्स्ट टाइम तपाईँहरूको बिचमा यो गीत आजकै दिन हामी गाउँदैछौँ। र यो एउटा रिभिल पनि गरौँ कि यो तपाईँहरूको मोमेन्टलाई मैले अफिसियल म्युजिक भिडियोमा पनि, यो गीतकै भिडियोमा पनि समाविष्ट गर्दैछु। यो गीतमा तपाईँहरू एकदमै इन्जोय गरिदिनु होला। मेरो टिम, भिडियोको टिमले तपाईँहरूलाई एकदमै क्याच गरिराखेको छ। Okay, yes, thank you so much. आदरणीय व्यक्तित्वहरूको बिचमा आजको धरान रनको यो theme song, let's check it out. Run, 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 run. हामी कुद्छौँ, हामी कुद्छौँ, हामी कुद्छौँ।
कार्य जोड्न चाहे। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज राईज्यूलाई कार्यक्रममा फेरि पनि एकपटक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी पोखरा म्याराथनका अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई पनि एकपटक फेरि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी आज हामीमाझ पोखरा म्याराथनका संस्थापक अध्यक्ष खड्ग राणा भट्टज्यूको पनि उपस्थिति रहेको छ। उहाँ 77 इयर्स अफ एजमा पनि आज 10 किलोमिटर रन दौड गर्दै हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा राष्ट्रगानको पालो रहेको हुँदा
Thank you. Good morning, everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपङ्क्तिमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्तो युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्न चाहन्छु। धेरै कुरा मैले राख्ने यो भाषण गर्ने कार्यक्रम होइन, त्यसो भएको कारणले यति भन्न चाहन्छु। अन्त्यमा से नो टु ड्रग्स भनौँ त फेरि एकचोटि, say no to drugs, say no to drugs. Thank you so much, thank you very
कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
इन्डिया, नेपालमा जन्मेको तर
र अब हामीसँग रन स्टार्ट हुन मात्र 5 मिनट रहेको छ। तसर्थ म ढिला नगरिकन यस माइक धरान रनका वरिष्ठ सदस्य लोकबहादुर लिम्बूज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
मैले अन्डर 16 चाहिँ यहाँदेखि सिधै तपाईँहरू देशी लाइन हुँदै माथि पिण्डेश्वरी, माथि विजयपुर डाँडा, त्यसै गरी त्यहाँदेखि तल झरेर हात्तीसर कलेज हुँदै रेड क्रस, त्यहाँदेखि माथि अमरहाटदेखि तपाईँ तल जिरो पोइन्ट, त्यस पछाडि स्टेडियम हुँदै तपाईँहरू जानकी पथ हुँदै तल स्टेडियम हुँदै कल्याण चोक पुग्नुहुन्छ। र कल्याण चोक पुगेर तपाईँहरू मङ्गलबारे, त्यस पछाडि बुद्ध चोक, ए रत्न चोक, त्यस पछाडि बुद्ध चोक, त्यस पछाडि दुर्गा चोक हुँदै फेरि ब्याक टु पुतली लाइन हुँदै यहीँ फिनिसिङ हुन्छ, जम्मा 10 किलोमिटर। र यति भन्दै तपाईँहरूले रेस नम्बरहरू अगाडि लाउनु होला, तपाईँहरूको बिब जति पनि रेस नम्बर छ अगाडि लाउनु होला र कसैले पनि चिट नगरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई यहाँ हामीले चिप सिस्टम वाइज राखेको छ, तपाईँहरूको रिजल्ट अनलाइन देखिन्छ।
आजको हाम्रो यस कार्यक्रममा महावीर पुनज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो स्कोर बोर्ड अगाडिदेखि जति पनि त्यहाँ दर्शकहरू बस्नु भएको छ उहाँहरूलाई हटाइदिनुहोस् न, भलिन्टियरहरू। तपाईँहरूले याद गर्नुपर्ने कुरा है, यो फनल अलिकति साँगुरो छ। हाम्रो स्टार्टिङ लाइन गर्दाखेरि यहाँ फनल एकदम स्टार्ट गर्दाखेरि साँगुरो छ, बिस्तारै गइदिनु होला है तपाईँहरू। रन स्टार्ट गर्दाखेरि एकदम भिड छ। भएको स्कोर बोर्ड अगाडि रहनु भएको महानुभावहरू हटिदिनु होला।
होइन, अगाडि सर्ने होइन अरे, अहिले स्टार्ट भएपछि मात्रै हामी नसर्ने। ए ल, झन्डै तानो त त्यसैले। ल, हाम्रो टाइम चाहिँ अब धेरै छैन नि त होइन, 2 मिनट मात्रै बाँकी छ। 2 मिनट मात्रै बाँकी छ। हाम्रो महावीर, हाम्रो मेरो हर्क साम्पाङले बजाउने बित्तिकै हामी दौडिने।
बिस्तारै गरिदिनु होला।
यहाँ हामी देशी लाइन आइपुग्दा छ्यालक्क भयो होइन, देशी लाइन आइपुग्दा नै पातलो भयो होइन। ए सरी, अब को दौडिन्छ? हेलो माया, नन स्टप थियो त मऱ्यो। 5 मिनट मात्रै हुँदैछ, स्यालक्कै भइसक्यो। उकालोमा त कुदेको छैनौँ नि त हामी। ल गाइस, घाम पनि यति माथि आइसक्यो, 5 मिनटमै स्या स्या। रन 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 धरान रन, लास्टमा त वक वक। ल कहाँ सजिलो छ उकालोमा कुद्नु। आउँदै हुनुहुन्छ। कुदौँ कुदौँ, मुर्कीले धरान रनमा भेट्ने सिस्टममै
अगाडि हुनुहुन्थ्यो रहेछ नि त।
हामी फर्स्ट। ल जितौँ है जितौँ, सबजना फर्स्ट हुने।
सबै फसे फस्यो हामी।
को त हरायो? आइपुग्नलाई कति टाइम लाग्यो? 15 मिनट झन्डै। हट, पिण्डेश्वरीको दर्शन गरिदिया। अनि अन्त कस्तो कोखामा दुखेर भयो अझै। ल यहाँ आइँदा त निकै पातलो भएछ, कुद्नु नसकेर यहाँ कोखामा पस्यो, कोखा दुख्यो। यो पिण्डेश्वरी मन्दिर छेउमा चाहिँ सबैजना हेर्दै इन्जोय गर्दै हुनुहुन्छ। पानी खाने ठाउँ पनि रहेछ यहाँ, नखाउँ होला पानी। कता जानु? उता जानु, त्यहाँ अस्तिको ठाउँमा सजिलो हुन्छ, हिँड्नु न, नभए नि पोहोर परार गरेको ठाउँमा आउनु, मागेर भए पनि तिर्खा लाग्नेहरूको पानीको व्यवस्था, यतातिर फर्स्ट एडहरू। ल अब अलिकति तानौँ न त, अब यहाँदेखि हल्का। होइन हिँड्नु मात्रै पर्छ। माथि उकालीमा पनि हजुर मोटर जाँदो रहेछ भनेर। ल बिरामी पो भयो त। दाजुलाई जाँदा नछोड्ने हो।
दाजु नछोड्ने। हिँड्दा त छोडिहाल्छ नि दाजु कुदेको।
Welcoming my झाँकी।
इङ्ग्लिस मिलेन कि क्या हो?
झाँकीले welcome गर्दै हुनुहुन्छ रनर्सहरूलाई, प्रोत्साहन गर्दै हुनुहुन्छ रनको लागि, अझै जोस जाँगर बढाइदिनु हुँदैछ होइन त। हाम्रो जोस तलैदेखि सकेको है, पेट दुख्यो हो के भएर योपल्ट। हेलो हेलो झाँकी नेवा समाजले होला। हेलो ज्वजलपा भन्नु म त उता पछाडि हेर्दैछु साथी चाहिँ ज्वजलपा भन्दै हुनुहुन्छ। अब हामी ओह्रालोतर्फ लाग्यौँ होइन, यसो खुसी रन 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 धरान रन,
झरिन्छ। बिस्तारै लड्छ नि,
घुँडा पिल्छ र अहिले।
त्यो ठाउँमा लडेको थियो।
यो ओह्रालोमा त ब्रेक लाउनुपर्छ नि, यसो गर्नुपर्छ क्या, खुट्टा चाहिँ अगाडि जिउ चाहिँ पछाडि, नभए त जिउ। ल यहाँ यो देख्दा त अल्छी लाग्यो त हौ, कुदौँ कुदौँ।
पैसा झऱ्यो नि,
कसको
हेर्दै गयो।
20 रुपियाँ त थिएन हाम्रो, अलिक ठुलै नोट थियो, झरेको छैन होला। हेलो गाइस, गलेको अवस्था हो, बिस्तारै बिस्तारै कुद्ने। खै खुसी चाहिँ अगाडि
साथी छोड्छ अर्को साथी आएपछि
हामी हात्तीसार कलेज होइन, त्यहाँदेखि होइन 28 मिनट लागेछ यहाँसम्म आइपुग्न।
साथी नछोडी।
हात्तीसार कलेज छेउमा यो फुटबल ग्राउन्ड रहेछ यता चाहिँ। ल ल देखेँ हो, आधा घन्टा हुँदै रहेछ, अब आधा घन्टामा हामी जित्नुपर्छ होला हौ। हाम्रो योपल्ट किलोमिटर पनि राखेको रहेनछ त होइन? मायाजी किलोमिटर छैन त खै?
म त देखेकै छुइनँ।
होइन, पोहोर त 1 किलोमिटर 2 किलोमिटर भन्ने बोर्ड राखेको थियो क्या, अनि ए 1 किलोमिटर पार भएछ भन्ने हामीलाई चाहिँ सजिलो थियो। योपल्ट त छैन त, के भयो? गुड मर्निङ, नमस्कार सबैजनालाई, नमस्कार, गुड मर्निङ, नमस्कार। हामी चाहिँ यहाँ के डाँडा भन्छ यसलाई? सेल्फी डाँडा।
ए भाइरल डाँडामा आएर हामीले उता तलको भ्यू लिन खोजेको। साथी भनेपछि फेरि क्यामेरा खिचिदेऊ भन्दा पनि पैसा लाग्ला जस्तै गर्छिन् यिनी मोरीलाई चाहिँ। Hello hello, welcome to my vlog, Renuka Rai vlog. Hello hello, अहिले एकछिनमा राजु लामासँग गीत गाउनुपर्छ हौ। राजु लामा आउनु भएको छ अरे। ए हेलो हेलो राजु सर, अघिदेखि हामीले कत्रो वेटिङ गरेको कि छैन। हेलो, welcome छ मेरो भिडियोमा। आज राजु सरलाई प्रत्यक्ष भेट्न पाउँदा यहाँ आउनु न माया सिस्टर, यस्तो मौका त आउँदैन कहिले पनि।
धन्यवाद धन्यवाद।
ल फोटो भनेपछि राजु सरसँग तरिका कस्तो ठाउँमा फोटो चाहिँ खिच्न पाएन नि। अब कुदेको कुदै हुनुहुन्छ राजु सर। कसरी बनाएको छु कि त्यहाँबाट फोटो राम्रो हुँदैन नि त, हल्लिरहेको हुन्छ। यस्तो चाहिँ गर्नु नहुने है, यो मैला टिपेर एउटा तर कुद्नुको धुनमा। अब अहिले भोलिन्टियर्सहरूले सफा गर्नुहुन्छ होला। यो एम्बुलेन्स पनि ठिक पारिसकेको छ बिरामी। ल ल रन रन माथिबाट नि हुटिङ गरिरहनु भएको छ, यता पनि। Thank you. Girls power देखाएकै हो त। ल हुटिङ गर्नु। अब त्यस्तो नभनौँ न, सलक्कै। अहिले नखाउँ होला। अझै 5 किलोमिटर मात्रै, जस्ट आधी मात्रै हुँदै रहेछ, भर्खर आधा।
आधा मात्रै पो रहेछ भएको, म त 7 मिनटमा पुगेको थिएँ, योपल्ट त 2 आवर्स नै लाग्ला जस्तो छ। बाहिर सिस्टर चाहिँ कति नम्बरदेखि आउनुभएको?
म धरान 16।
16बाट?
दिनु पर्ला जस्तो।
हामी चाहिँ 19बाट हो कि?
19बाट।
19बाट हो।
पर्छ तपाईँहरू त।
के होइन होइन, रन रन स्लोली, ल ल स्लोली, एउटै हार मान्नुहुन्न, you can do it भनेर ल, you can do it.
गिफ्ट दिन मन लागिरहेको। हार मान्नुहुन्न।
ल हाम्रो 5 ब्रदर्सले अघिदेखि हामीले हेलो भनिदिनुहोस् है। खुसी, run run run, finish your race time भनेर आउनु आउनु आउनु।
होइन।
ल
एम्बुलेन्स गयो भनेर।
हामी अब गिभ अप गरेर गाडी चढेर जानुपर्छ भनेको मान्नुहुन्न साथी चाहिँ। म त योपल्ट त पोर्ची गाइड म एकदम रुगामर्की खोकी लागेको थियो कि, त्यही पनि कुदेको थिएँ। योपल्ट चाहिँ खै त्यहाँ कुद्दा कुद्दै पिण्डेश्वरी मन्दिरनिर आउने बित्तिकै कोखा घोच्नु थालिहाल्यो साइडपट्टिको दुखेर हैरान। यता साथीको पनि म त फेरि सल्लै गरेर दुखेको जस्तै भएको होइन। खाइदिन्छु ल अलिकति। Thank you. हो साथी, खाइदिउँ न पानी।
खानु न।
टुमो चाहिँ भयो त घाँटी सुक्यो, अनि अब चाहिँ खाइदिएको।
के गर्नु मैले यो चाहिँ?
बोल्नु नि।
के भन्नु? रेणुका मिस साह्रो थाकेर पानी खाँदै हुनुहुन्छ, एनर्जी लाउँदै हुनुहुन्छ।
अनुहारै आएको छैन, अलिअलि घाँटी भिजाइदिएको। ए पर पो थियो त तामाङहरूको होइन?
ए तल
ठिकै छ, तामाङहरूको
जाने होइन तामाङ।
नखाने अघि खाइयो। पर हेलो हेलो हेलो, नमस्ते। बधाई छ तपाईँलाई। हामी धरान 10बाट धरान म्याराथन रनमा आएको, अनि हामी भेट भएर कुरा गरेको। जस गिभअप गर्नु हुँदैन, हामी लास्टबाट पनि जित्छौँ नि होइन भाइ? लास्टबाट पनि जित्छौँ।
लास्ट भए पनि
हार मान्नु हुँदैन। हामी लास्टबाट पनि जित्छौँ होइन? सेकेन्ड लास्ट चाहिँ हुने हो। एक घन्टा भयो। ल आउनुहोस् है, आउनुहोस्। कहाँबाट हो तपाईँहरू? 15बाट। हामी 19बाट। हजुर सिस्टर इन्डियाबाट, इन्डिया दार्जिलिङबाट नि आउनुभएको छ सिस्टर। हामी यहीँ नहुने, यहीँ हुनेहरू त किन नकुद्ने झन् होइन?
हो नि।
Welcome छ हाम्रो धरानमा। हो साथी, के साह्रो छोडेको हौ? तानौँ तानौँ। हेलो,
तपाईँको च्यानलको नाम के हो?
मेरो च्यानलको नाम रेणुका राई भ्लग, सर्च गर्नु ल।
ल, भ्लगमा चाहिँ सबैले
सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट। कति नम्बरबाट हो भाइ?
हामी 5 नम्बरबाट।
5 नम्बर। मङ्गलबारे चोक आइपुग्नलाई झन्डै 1 घन्टा 15 मिनट जति लागिसकेको छ। मङ्गलबारे चोक। गुड मर्निङ सर, हामी पनि रन गरिरहेका छौँ, तर रन गर्न नसकेर वाकिङ हुँदैछ। अब यहाँनिर अलिकति तानौँ है।
बुद्ध चोक आइपुग्यो। अब दुर्गा चोकदेखि सिधै पुतली लाइन हामी ठाडो। अनि यहाँ पुरै पानीको साथ उयो होइन के अरे तिलक राई पहिला। ल नो thank you, परै खाइसकेर आएको, अब नखाऊ होला। दुर्गा चोकमा पनि
गाइसहरू हुँदो रहेछ नि त।
हेलो फिनिस गरेर आइसक्यो। कुहिरेनी पनि होइन हो, प्र्याक्टिस कुदिराख्नेलाई त केही जस्तो लाग्दैन। अब हाम्रो पनि फिनिसिङ पोइन्ट आउन आँट्यो। Don't worry darling भन्ने बेला बिस्तारै बिस्तारै तानु आउनु। यहाँ विजयपुर हस्पिटल यता त्यो त आउन आँट्यो होइन, हो कि होइन त्यो हो त नि होइन, आइएमईको उकालो त। यहाँ हाम्रो अघि हामीले जहाँदेखि रन सुरु गरेको थियौँ त्यही आइपुग्न चाहिँ लाग्यो। गाह्रो छ कुद्नु, साह्रो छ। एकछिन यतापट्टि आउनु, तपाईँ भिडियो बनाउँछु म हाल्नुपर्छ। त्यहाँ फिनिस गरेको एकछिन। हामी कति मिनटमा आइपुग्यौँ यहाँ हेर्नु त, 9 बजे 2 मिनटमा यहाँ आइपुगेछौँ। 9:02 भनेपछि 8:30 8:30 फिनिसर लाइन। ल रन रन धरान रन। ल आउनु आउनु, यतापट्टि आउनु न, यतापट्टि आउनु न हौ। ए लाइनमा हो, लाइनमा अरे हो। हामी चाहिँ आइपुग्दा मेडल सकिएछ।
चाहिँ कतिजना बिचबाटै छोड्ने जाने, मेडल लिन नआउने भएर चाहिँ धेरै चाहिँ वेस्ट भएको थियो भन्ने कुरा सुन्नमा आएको थियो। कति कुरा साँचो हो त्यो चाहिँ थाहा भएन। अनि मेडल हामीलाई नभइसकेपछि अब साथीको छोरी चाहिँ अलिक कस्तो नर्भस भएको जस्तो भयो नि त, उसलाई सम्झायो अर्कोचोटि लिनुपर्छ भनेर, तर केही छैन। अनि अब यो शनिबार पोहोर पनि नपाउनेहरूलाई विकली रनमा दिनुभएको थियो, त्यही भएर दिनुहुन्छ भन्दै सम्झाएँ। अनि चिपहरू खोल्न लगाएँ साथीलाई, मैले पनि खोलेँ। अनि त्यहाँदेखि हेर्नुहोस् है भानुचोकको माहौल, त्यो माहौल देखेर त म त यति उयो लाग्यो कि होइन, रमाइलो हुन्छ मेला जत्तिकै हुन्छ, एउटा कन्सर्ट जतै ठुलो हुन्छ नि त, मान्छेहरू सबैतिरबाट आउनुभएको हुन्छ त्यहाँ चाहिँ। त्यही भएर अनि सबैजना रमाइलो गर्दा गर्दै हामीले सिजलिङ बहिनी अनि डाक्टर ताम्राकारलाई पनि भेट्छौँ। हेर्नुहोस् उहाँसँगको कुराकानी।
हाम्रो सिजलिङ बहिनी पनि हुनुहुन्छ यता, ताम्राकार सर। हेलो हेलो, हजुरको टिकटकमा हेरिरहन्छु। हजुरको टिकटक हेरेर उहाँ बहिनी नानी आउनुभएको छ भन्ने थाहा पाएको थिएँ, ठिक्क भेट पनि भयो, खुसी लाग्यो। सिजलिङ बहिनी ल जाउँ। खोइ मेडल पाइएन? पाइयो। खोइ छोराको मेडल देखाउ त, हामी त पाएनौँ नि है। खोइ यो मेडल लगाएर खिचौँ। एकछिन यहाँ मेडल नपाएकोमा क्या दुःख लागिरहेछ, यहाँ मेडल लगाएर फोटो खिच्नु परेन। एकछिन म भरिदिन्छु भने त। गाइस मेरो छोरा हेर्नु है, मभन्दा ठुलो भइसक्यो, यहाँ छोराको मेडल पनि खोसेर ल। मेरो छोरा मान्दैन फोटो खिच्न। एकछिन ल, अब अहिलेसम्म मेरो भिडियो हेर्नुभयो होइन, कस्तो लाग्यो?
प्रतिक्रिया दिनु होला। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित बाई बाई।